समय हो। अनि बेलुकाको समय रमाउने समय हो। त्यो 2 घन्टा छ नि साथीभाइ सबैलाई दिने टाइम। अनि बेलुका यो सबै गरेपछि सुस्ताउने समय हो। अनि मस्तसँग सुस्तायो भने फेरि भोलि बिहान फ्रेस भएर चाहिँ उठिन्छ। यो चाहिँ टाइम म्यानेजमेन्टको कुरा।
हिँड्दा हिँड्दै बाटोमा गाडीले ठोक्छ कि, अथवा मेरो खुट्टा भाँचिन्छ कि, अथवा मेरो किडनी फेल हुन्छ कि, टाउको फुट्छ कि, यस्तो नकारात्मक विकारहरू विचारहरू मेरो दिमागमा आएको आएकै गर्छ। मेरो दिनमा प्राय प्राय म 1-2 घन्टा 1-2 घन्टा यस्तै अनावश्यक कुरामा म बिताउने गर्छु, के गर्ने होला भनेर सोध्नु भएको छ।
यो नचाहिने नचाहिने कुरामा जुन ध्यान जान्छ नि, त्यो किन गएको त भन्नाले चाहिने कुरा जीवनमा नभेटाएर। धेरै महान कुरा, महत्त्वपूर्ण कुरा जीवनमा मैले जब ध्यान केन्द्रित गर्छु नि, त्यो ठुलो कुरामा ध्यान केन्द्रित गरेँ भने सानो कुरामा मेरो ध्यानै जाँदैन। तर जब मेरो ठुलो कुरामा ध्यान केन्द्रित हुँदैन अनि त्यो नचाहिने नचाहिने कुरा सेफ साइडमा जान्छु म।